अरूको निन्दा जस्तो ठुलो पाप न कहिले थियो न कहिले हुनेछ। एकजना राजा थिए, राजाले ब्राह्मण भोजन गराउनु रहेछन्। हेर्नुहोस्, पहिला पहिला बाहुनलाई भोजन गराउनु चलन थियो, आज भोलिका बाहुन पनि डाउन भए, त्यही भएर भोजन गराउन पनि त्यस्तै भयो होइन। ब्राह्मण भोजन गराइसकेपछि भगवान्ले के भन्नुभएको छ भन्दा गीतामा अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रितम प्राणपान समायुक्तम पचाम्यन्नम चतुर्विधम। म वैश्वानर अग्नि भएर प्राणीहरूको उदर पेटमा रहन्छु र चार प्रकारले मैले त्यसलाई पचाउने काम गर्छु भनेर भगवान्ले भन्नुभएको छ। भनेको के हो भन्दा जब हामीले भगवानको प्रसादी मानेर ब्राह्मणलाई भोजन गराइन्छ त्यो साक्षात यज्ञ गरेको र फल प्राप्ति हुन्छ भनेर भनिएको छ। हामीले यज्ञ गरेको हौँ भन्ने बुझौँ के ब्राह्मणलाई भोजन गराउने भनेको। आजभोलि छैन, कहाँ बाहुनलाई गराउन, बाहुन त गए, अब जनै यसो उसमा लगाउने, जनै पूर्णिमाको दिन लगाउने, नत्र काँटीमै टाङ्ने हो। टुप्पी भन्ने कुरो कसैको छँदै छैन होइन। एकचोटि त के भयो भन्दा हजुरको ल जनै लगाऊ भनेको अपशब्द लगाएको थियो एउटा बालकले, बुटोलमै मेरो घरको छिमेकी, जनै लगाऊ जनै पूर्णिमाको दिन भनेको त गुरु यसरी लाउने होइन भनेर उल्टो लगाएको छन्, कसरी लगाउने पनि थाहा छैन, तैपनि बाहुन हुन् केही छैन, बाहुनको हड्डी चोखो छ भनिदिए भएको छ, कर्म गर्न परेन होइन आमा। राजा रहेछन्, राजाले के गरेछन् त ब्राह्मण भोजन गराउँछु। जब सन्तको कृपा जीवनमा हुन्छ त्यसपछि जन्म जन्मान्तरको पापहरू नष्ट भएर जान्छ, त्यही भएर मैले ब्राह्मण भोजन गराउँछु भनेर ब्राह्मण भोजन गर्न भनेर लागेका थिए। ब्राह्मणहरू आउँदै थिए, राजदरबार जाने बाटो कता छ भनेर स्त्रीहरूलाई सोधेछन् है। सोधिसकेपछि अब यता यताबाट जानुहोस् भनेर भनिदिए तिनीहरूले। जाँदाखेरि एउटा चिलले सर्पलाई मारेर लिएर गएको रहेछ। ब्राह्मणलाई पकाउन भनेर त्यो परिकार बनाइरहेको ठाउँमा त्यो पाकशालामा त्यो सर्पको मुखबाट विष झरेर तल गएछ। ध्यान दिएर सुन्नुहोस्। अब त्यो खानामा के छ? विष छ। अब ती राजाले आफ्नै हातले पस्किएर ती ब्राह्मणहरू आएकालाई खाना दिए। खाना दिएर जब खाना सबै खाएर भए यो 108 जना ब्राह्मणहरू त्यो भोजन ग्रहण गर्न साथ मरेछन्। हेर्नुहोस्, अब ती 108 जना ब्राह्मणहरू मरे। यमराजजी आउनुभयो, यमराजजीले सोच्नुभयो यो पापको भोगीदार कसलाई बनाउँ त म भनेर सोच्न थाल्नुभयो। अब ती राजालाई बनाऊ भन्यो भने जसलाई थाहै छैन त्यो भोजनमा विष छ भन्ने, तिनलाई मैले कसरी पापको भोगीदार दिउँ? पापको भोगीदार तिनलाई बनाउने कुरो नि भएन। अब त्यो चिललाई बनाऊँ भन्ने भने चिलको स्वभावै सर्पलाई मार्ने लिएर हिँड्ने हो होइन, त्यसले त आफ्नो धर्म निर्वाह गरेछ। त्यो सर्पलाई बनाऊ भन्ने भने सर्पलाई कहाँबाट थाहा भन्दा मरेको छ सर्प। अब त्यो झरेर चिल र सर्पलाई थाहा थिएन नि, झरेर त राजाको ब्राह्मणहरूको भोजनमा गएर बस्छ भन्ने। अनि यमराजजी चिन्तित हुनुभयो, समय बित्दै गयो बित्दै गयो। अब एक वर्षपछि पुनः राजाले फेरि त्यस्तै यज्ञ लगाएछन्, ल ब्राह्मण भोजन गराउनु पर्यो भनेर सोचेछन्। हेर्नुहोस्, अनि सोचिसकेपछि ब्राह्मणहरू गइरहेका थिए, दुईजना स्त्रीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई सोध्नुभएछ बाटो कता छ राजदरबार जाने बाटो भन्दा स्त्रीहरूले भनेछन् बाटो त त्यता छ, तर ख्याल गर्नुहोस् है ती राजाले ब्राह्मणलाई बोलाउँदै विष मिसाएको भोजन खुवाउँदै मार्ने काम गर्छन् है भनेर भनेछन्। हेर्नुहोस्, बाटो त त्यता छ, तर ख्याल गर्नुहोस् ती राजाले ब्राह्मण भोजनको निमित्त भनेर बोलाउँदै विष खुवाउँदै ब्राह्मण मार्ने काम गर्छन् भनेपछि यमराजले सोध्नुभयो अब चाहिँ यो ब्रह्म हत्या यी दुईटा स्त्रीलाई दिन्छु भनेर ती दुईटा स्त्रीलाई दिनुभएछ। किन भन्दा जसले कुरा नबुझिकन यथार्थ बोध यथार्थ थाहा नभइकन कसैको बारेमा निन्दा गर्छ भने त्योभन्दा ठुलो पाप संसारमा अरू केही हुनै सक्दैन भनिएको छ। त्यही भएर हामीले के बुझौँ आजबाट, हामी कहिल्यै पनि अरूको बारेमा निन्दा गर्ने छैनौँ। ल आजदेखि अरूको बारेमा कुरा काट्दिनँ, निन्दा गर्दिनँ भन्ने जतिले हात उठाउनुहोस् त, विचार गर्नु पर्यो। आँखा चिम्म गरेछु है पहिला। ल खोले मैले, बाँकी रहेका सबैले काट्ने हो। ल अबदेखि होइन है, भोलि श्रीकृष्ण कन्हैया लालको। त्यही भएर विचार गर्नु पर्यो, हामीले कहिल्यै पनि अरूको निन्दा गर्नु हुँदैन। यो भनेको हाम्रो मानसिक त्रितापहरूमध्ये हाम्रो मनबाट हुने तापहरूमध्ये यो मनको कारणले गर्दा आज सुन्नुभयो सच्चिदानन्द रूपाय, हामी नित्य सत्य बोल्नुपर्छ, जस्तो सुकै अवस्था नै किन नहोस्। हो, कहिलेकाहीँ सत्यमाथि असत्यको विजय देखिन सक्छ। सुरुमा कसैले दबाउन सक्छन्, कसैले हेप्न सक्छन्, कसैले नराम्रो गर्न सक्छन्, तर कदापि हामीले सत्यभन्दा अर्को बाटोमा जानु हुँदैन। हेर्नुहोस्, राजा हरिश्चन्द्र थिए, हरिश्चन्द्रलाई कति पीडा खेप्नु पर्यो। आफ्नो राज सबैभन्दा पहिला राज्य गयो, राज्य गइसकेपछि आफ्नो पत्नी गइन्, पत्नी गइसकेपछि छोरो गयो, चाण्डाल योनिमा जानु पर्यो। त्यसपछि तिनी राज काज गरिरहेका राजाले आज दाह संस्कार चाण्डालमा गएर लास पोल्ने काम गर्नु पर्यो। हेर्नुहोस्, तर पनि तिनी कहिले पनि सत्यभन्दा भिन्न गएनन्। हामीले राजा हरिश्चन्द्रबाट सिक्नुपर्ने कुरा के भन्दा समय जस्तो पनि हुन सक्छ, जस्तो सुकी परिस्थिति पनि आउन सक्छ, तर हामी कहिल्यै पनि सत्यभन्दा भिन्न बाटोमा जानु हुँदैन। श्रीकृष्ण भगवानको जीवनलाई हेर्नुहोस्, जन्मिँदै जो कारागारमा जन्मिनु पर्यो, जन्मिएको केही क्षणमै आफ्नो पिता र मातालाई छोड्नु पर्यो, त्यसको केही क्षणमै उहाँ गोकुल जानुभयो। गोकुलमा भएका 3-4 वर्ष 7 वर्षको उमेरमा आफ्नो माता पितालाई छोड्नु पर्यो। आफूले सबैभन्दा बढी माया गर्ने आफ्नो प्रियसी राधालाई त्याग गरिदिनु पर्यो। हेर्नुहोस्, श्रीकृष्ण भगवानको जीवनमा त्याग भनेको के हामीले भगवानबाट सिक्नु पर्यो। जीवनको आरोह अवरोहमा हामीलाई पीडा भन्ने कुरो भइरहन्छ। हेर्नुहोस्, पीडा नभएको मान्छे हुँदै हुन्न क्या संसारमा। तर हामीलाई के लाग्छ, मेरो पीडा नै सबभन्दा ठुलो, म जतिको पीडादायी, म जतिको दुखी कोही छैन, तँलाई परे भए पो थाहा पाउँथिस् मलाई कस्तो छ भनेर भन्न सजिलो हामीलाई। सबैलाई छ पिर, पिर नभएको मान्छे कोही छैन, तर त्यो पिरलाई भुल्ने माध्यम छ के, हो कि होइन? जस्तो हजुरलाई कस्तो पिर छ भन्दा जब सुत्नुहुन्छ, सुत्ने बेलामा सर्प आएर टोक्छ कि, तल खाटमुनि भुत्छ कि भन्ने खाले पिर हो हजुरलाई भएको पिर। त्यो भनेको हुन नि सक्छ, नहुन नि सक्छ। हेर्नुहोस्, त्यसै लागेको सर्प आएर टोक्न नि त सक्यो नि, कोही चाहिँ निदाउँदै निदाउनु सर्प आएर टोक्ने हो कि भनेर, होइन? त्यही भएर त्यस्तो किसिमको पिर छ हाम्रो। त्यो मध्ये आध्यात्मिक पिरबाट नष्ट कसले गर्छ? श्रीकृष्ण परमात्मा। अर्को पीडा भनेको के हुन्छ भन्दा हाम्रो भौतिक जगतबाट हुन्छ पीडा। हेर्नुहोस्, विभिन्न किसिमका दैविक प्रकोपहरू, भूकम्प आयो, कति व्यक्तिहरू मरेर गए। हेर्नुहोस्, पहिरो आउँदा कति व्यक्तिहरू मरेर गए, हाम्रा साधनहरू दुर्घटनामा परेर कति व्यक्तिहरू मरे, सर्पले टोकेर, अब गएर हरेक किसिमबाट हामीलाई पीडाहरू, आत्महत्या गरेर कति मरे, होइन? र अर्को हुन्छ हाम्रो दैविक पीडा भनेको हाम्रो शरीर सम्बन्धी विभिन्न किसिमका रोग व्याधि कष्टहरू लागेर हामीले यो देहलाई नै त्याग गर्नुपर्ने सम्मको अवस्था आउँछ। यस्ता त्रिकिसिमका आध्यात्मिक, आदिदैविक र आदि भौतिक तीन किसिमका तापलाई नष्ट गरिदिनेलाई को हुन् त ती भन्दा श्रीकृष्ण परमात्मा हामी नमस्कार गर्छौँ है। यस्तो परब्रह्म परमात्माको गान गर्ने सुअवसर हामी माझमा प्राप्ति भएको छ। हेर्नुहोस्, संसारमा अत्यन्त पवित्र गङ्गा भनेको दुईटी गङ्गाहरू छन्। एउटा भागीरथी गङ्गा, जसले हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पापहरूलाई नष्ट गरिदिने काम गर्छ। अर्को भनेको भागवती गङ्गा। भागीरथी गङ्गामा नुहाउनका निमित्त के गर्नुपर्छ? हामी जानु पर्यो नुहाउन भनेर, होइन? गङ्गामा नुहाउन जानुपर्छ। तर भागवती गङ्गा आज हाम्रो घर आँगनमा आएकी छिन्। हामीले यो सुअवसरलाई चिन्नु पर्यो। अब विचार गर्नु, सबैभन्दा पहिले हामीले भागवत जब लगाउन थाल्छौँ तब हामीलाई सबैभन्दा पहिले तीन कुरा अति आवश्यक हुन्छ। हेर्नुहोस् है, सबैभन्दा पहिलो कुरा भनेको हाम्रो तन भनेको शरीर, शरीरले साथ दिन पर्यो। शरीरले साथ दिएन भने भागवत लगाउन सकिँदैन। अर्को मन, शरीर त ठिक छ तर मन पनि मन भएन भने भागवत लगाउन सकिएन। अर्को भनेको धन। हेर्नुहोस्, यो भागवत लगाउँछु घर भनेर सोच्नुभयो भने घरमा सामान्य कम्तीमा नि 10 देखि 20 लाख खर्च लाग्छ कि लाग्दैन? सामान्य भागवत लगाउँछु भने नि 10 देखि 20 लाख खर्च लाग्छ। त्यो भागवत अहिले हामीले अत्यन्त निःशुल्क के हामीले प्राप्ति गरेका छौँ। त्यही भएर यो सुअवसरलाई हामीले नष्ट हुन दिनु हुँदैन भन्ने बुझ्नु पर्यो। एक नम्बरमा सबैभन्दा पहिला बुझ्नु भनेको हामी नित्य सत्यमा चल्नुपर्छ। दुई नम्बरमा हामीले कहिले पनि अरूको निन्दा गर्नु हुँदैन। तीन नम्बरमा जुन सुअवसर प्राप्ति भएको छ यसलाई हामीले सुदृढ ढङ्गबाट उपयोग गर्नुपर्छ। हेर्नुहोस्, हजुरसँग एउटा गिलासमा यतापट्टि पानी छ, यतापट्टि अमृत छ भने के खानुहुन्छ? केही खान्न, केही खानुहुन्न। अब हजुरलाई त्यो अलि अप्ठ्यारो भयो, हजुरलाई चाँदीको छड्के तिलहरी लाउनुहुन्छ कि सुनको? अब त भन्नै पर्दैन, सुन भनेपछि है। ओहो, त्यस्तै हेर्नुहोस्, हामीलाई जुन अहिले यो सुनको कथा हेर्नुहोस्, हामीलाई सुन भन्दा नि अमृतमय कथा सो अवसर प्राप्ति भएको छ, यसलाई हामीले बुझ्नुपर्छ के यो किन प्राप्ति भइरहेको छ भन्दा हामीले पहिलाको जन्म अत्यन्त राम्रो कर्म गऱ्यौँ, त्यो राम्रो कर्मका प्रभावले गर्दा अहिले हामीले प्राप्ति गऱ्यौँ।